प्रहरी आएर हुइल गर्यो र ट्राफिक आएर मसँग मुखमुखै लाग्यो। मसँग मुखमुखै लागेर मलाई चाहिँ मैले के यो के अरे यो ठाउँमा चाहिँ मलाई पार्किङ गर्नुपर्छ भनेर मलाई थाहा थिएन। मैले रोकाए मात्रै हो यहाँनिर प्यासेन्जर लिनको लागि भनेर। ऊ चाहिँ प्यासेन्जर झारेर ऊ त्यहाँनिर एकछिन उभिएको मात्रै के थियो, त्यहाँ ट्राफिक आएर उसलाई चाहिँ जबरजस्ती तरिकाले चिट, त्यो पनि 10,000 रुपियाँ काटेको कुरा छ होइन, 10,000 रुपियाँ काटेको कुरा छ।
10,000 रुपियाँ।
र यो कुरा त्यहाँ आगो लाउने बेलामा उसलाई चिट जबरजस्ती हातमा थमाइसकेपछि त्यहाँ आगो पेट्रोलले गर्दाखेरि आगोले गर्दा त्यो चिट पनि त्यहाँ चाहिँ जलेको भन्ने कुरा छ। यसको पनि प्रत्यक्ष रूपमा छानबिन गरियोस् होइन। अब यो अहिले म घटनास्थलमा त पुगेन, म अहिले अस्पतालमा पुगेर आएँ।
तपाईँ घटनास्थलमा जानुभयो,
म आफैले चाहिँ बिरामीको अवस्था एकदम नाजुक छ। अहिले लगभग सुरुमा हेर्दाखेरि 65% जलेको भनिए पनि लगभग 80%भन्दा माथि जलेको अवस्था छ। त्यसको फोटो पनि मैसँग छ, म आफैले खिचेर ल्याएँ होइन।
अनि त्यस्तो बिरामीलाई रोडै रोड हिँडाउँदै लगेको छ त्यहाँनिर।
त्यो त्यो चाहिँ अचम्म लाग्दो छ।
हो, यहाँनिर गम्भीर प्रश्न नै यहाँनिर छ कि हजुरको।
त्यहाँनिर कम्तीमा मान्छेले पानी हालेर अर्थात् त्यो त्यहाँको जिम्मेवार निकालेर अर्थात् प्रहरीले या त्यही ट्राफिक प्रहरीले पनि यथाशीघ्र चाहिँ ट्याक्सीमा या कुनै पनि गाडीमा हालेर ट्राफिक गर्नु के अरे अस्पताल पुर्याउनु पर्नेमा उसलाई चाहिँ त्यहाँ त दौडाएको देखिन्छ होइन।
हो, एम्बुलेन्समा लिनुपर्छ।
त्यसले गर्दाखेरि पनि झन् अप्ठ्यारो परेको देखिन्छ। र एउटा कुरा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने कुनै पनि ट्राफिकले राज्य आतङ्कका नाममा कसैलाई एक ठाउँमा रोडमा सडकमा रोक्यो भन्दैमा त्यसपछि उसँग कुरा गर्यो भन्दैमा जबरजस्ती तरिकाले 10-10 हजारको यदि चिट कटाउने हो भने यो देशमा के गरिब बाँच्न नपाउने हो? यो देशमा के गरिबलाई चाहिँ बस्ने ठाउँ छैन भनेर भनिएको हो? हिजो सुकुम्बासीलाई लखेट्नेहरूले आज फेरि काठमाडौँमा रहेका पठाओ इन्ड्राइभ चलाउने चालकहरूलाई मार्न बाध्य बनाएको हो। त्यसो हो भने यो सरकार कसका लागि हो त? कसका प्रयोजनका लागि यो सरकार बनेको हो भन्ने कुरा प्रमुख कुरा हो। र अर्को कुरा, हिजो फ्री टिकट फ्री भिसा भनेर सिटी मार्ने सरकारले अहिले गरिबहरूलाई मर्न बाध्य बनाइरहेको छ। यतातिर ध्यान जान्छ कि जाँदैन?
सरकारबाट नै गम्भीर त्रुटि भएको जस्तो लाग्छ है तपाईँहरूलाई?
एउटा कुरा यो सरकारबाट गम्भीर त्रुटि भएको कुरा के हो भने जसरी ट्राफिक प्रहरीलाई अहिले जुन तरिकाको एउटा नियम पछिल्लो चरणमा संसदमा चाहिँ यिनीहरूले विधेयकको रूपमा प्रस्ताव गरिरहेका छन्, त्यो कुराले गर्दाखेरि ट्राफिकले चाहिँ त्यो मैमत्ता साँडे जस्तो ट्राफिक चाहिँ अहिले सडकमा छाडा भएका छन्। त्यसले गर्दाखेरि चाहे जसलाई होस् उनीहरूले आफ्नो आफ्नो उकै हिसाबले चाहिँ धाक धम्की र दादागिरीका शैलीले उनीहरूले चाहिँ चिट काटिरहेको देखिन्छ। जसले गर्दाखेरि एउटा पठाओ जसले बिहान खाएर बेलुका के खाउँ भन्ने आफ्नो बच्चालाई पाल्ने पठाओको मान्छेले 10,000को चिट आयो भने ऊ तिर्न सक्छ। अनि त्यो मान्छेलाई मर्न बाध्य नबनाएर त्यो ट्राफिकले के गर्यो? हाम्रो कुरा के हो भने त्यो अपराधीलाई त्यो जो चिट काट्ने अपराधी हो त्यो ट्राफिक प्रहरी होइन, त्यो अपराधी हो।
मानसिक रूपमै हतोत्साहित भएको कुरा,
त्यो अपराधीलाई तत्काल छानबिनको दायरामा ल्याइनुपर्छ र उसलाई हदैसम्मको सरकारले कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग पनि हो।
कारबाही र निष्पक्ष छानबिनको हामी अपेक्षा गर्दछौँ।
होइन, यस्तो हो नि त, नियम त अब सरकारले लगाएको हो, त्यही नियमअनुसार टेकेर ट्राफिक पुलिसले चाहिँ
एउटा कुरा सहजीकरण गर्ने कुरा एउटा कुरा हो कि त्यसो भने 10,000को टिकट के अरे चिट काट्नुपर्ने गरी उसले त्यहाँनिर गम्भीर अपराध गरेको थियो त। एकजना मान्छेलाई झार्दै गर्दाखेरि सडकमा ट्राफिकले पहिलो कुरा त तपाईँले यहाँ रोक्न पाउनुहुन्न भनेर सचेतना गर्ने होला नि त, सचेतना गर्नुपर्छ नि त, ट्राफिकले त सचेतना पनि गर्नुपर्छ नि त होइन। सचेतना नगरेर सिधै दादागिरी शैलीमा 10,000को चिट काट्न मिल्छ?
तपाईँको भनाइअनुसार चाहिँ ट्राफिककै ज्यादतीको कारणले गर्दा उहाँले आग
मिल्दैन नि त। एक्ज्याक्टली अहिलेसम्मको घटनाको हामीले रूपरेखा हेर्दाखेरि, घटनाको प्रकृति हेर्दाखेरि र त्यो बिरामीले आफ्नो दाइलाई फोनमा भनेको कुरा हेर्दाखेरि मलाई ट्राफिकले तनाव दियो, मलाई चाहिँ यहाँ 10,000 रुपियाँ तिर्न लगायो, मसँग पैसा छैन, म के गरौँ भनेर उनको दाइसँग कुरा भएको कुरा त्यहाँ आएको छ।
अहिले बिरामी कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले वीर हस्पिटलमा हुनुहुन्छ। वीर हस्पिटलको अब वीर हस्पिटलमा लगिसकेपछि हेर्नुहोस्, यतिसम्मको ज्यादती यो सरकारले गर्छ भन्ने कुरा त हामीलाई कल्पना पनि थिएन। त्यतिसम्मको गम्भीर बिरामी 4-4 घन्टासम्म इमर्जेन्सीमा बिना उपचार राखिएको रहेछ। अहिले हामी त्यसपछि फेरि मुगाली युवाहरू नै त्यहाँ गइसकेपछि हामीले त्यहाँको भिसी, त्यहाँको डाइरेक्टरसँग चाहिँ हामीले दबाब दिइसकेपछि बल्ल अहिले 5 घन्टापछि उपचारका लागि आइसियुमा लगेर सुरु गरिएको छ।
4 घन्टासम्म बिरामीको उपचार नगरिकन राखेको रहेछ।
यो कति 4 घन्टासम्म इमर्जेन्सीको एउटा सामान्य बेडमा आगोले जलेको बिरामीलाई 4 घन्टा राख्नु भनेको यो कहाँसम्मको गैर जिम्मेवार कुरा हो? यो कहाँसम्मको अपराध कुरा हो?
त्यो त हस्पिटलको गैर जिम्मेवारी भयो।
नो नो नो, यसमा एउटा कुरा के हो भने हस्पिटलले त कम्तीमा पनि त सरकारी विङ्स भइसकेपछि त सरकारले त यो विषयमा त अलिकति चाँडोभन्दा चाँडो, यो एकदम सिरियस केस हो, राष्ट्रव्यापी रूपमा आइसकेको थियो, मिडियामा पनि व्यापक भइसकेको थियो, त्यस्तो भएको मान्छे पनि 4 घन्टासम्म बिना उपचार राख्न मिल्छ?
अब जस्तो सरकार पक्षबाट कोही भेट्न गएको देख्नुभयो तपाईँ?
अहिलेसम्म कोही पनि जानु भएको छैन, कसैले सोध्नु पनि भएको छैन।
सरकार पक्षका कोही कसैले पनि यो विषयमा ध्यान दिनुभएको छैन।
एकजना उहाँलाई मतलब पनि छैन होला सायद।
हस्पिटल नै सरकार पक्ष हो, त्यही अरू
गृहमन्त्रीज्यूको कानमा पुगेन चाहिँ यो केस आज।
खै उहाँ अब गृहमन्त्रीजी कतातिर स्टन्ट गर्दै ठिक्क छ होला उहाँलाई होइन, उहाँलाई स्टन्ट गर्न भइदिएको भए सायद उहाँ पुगिसक्नुहुन्थ्यो होला। यति गम्भीर सिरियस एकजना यो युवाको आत्मदाहको कुरा एकजना युवाको कुरा मात्रै होइन, यहाँ लाखौँ युवाहरू फ्रस्ट्रेट छन्। हिजो उहाँहरूले यी युवाहरू बेरोजगार भए, यी युवाहरूले नेपालमा जागिर पाएनन्, यहाँ पुराना राजनीतिक दल भनेका मान्छेहरूले लुटेर खाए, अब हामी सबै चिज मिलाउँछौँ भनेर उहाँहरू सत्तामा आउनुभएको होइन। आज उहाँहरूले के गर्दै हुनुहुन्छ? आज पनि एयरपोर्टमा हजारौँ मान्छेहरू लाइन लागेर विदेश जाने, विदेशका लागि उहाँहरू कुरिरहनु भएको छ। आज पनि मलाई लाग्छ सायद त्यही विदेश जाने एकजना मान्छेलाई उहाँ पुर्याउनका लागि राजधानी विभागमा पुग्नु भएको थियो होला। तर यो अपराध यो अपराधको भारी यो सरकारले बोक्नुपर्छ कि पर्दैन?
जस्तो दिनानुदिन सरकारबाट आफ्नो कमी कमजोरी गल्तीले गर्दाखेरि यस्तो यस्तो घटना निम्तिरहेको छ नि, सरकारलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
एक्ज्याक्टली। म सर्वप्रथम त यो सरकारलाई के जानकारी गराउन चाहन्छु भने कृपया तपाईँहरू सरकारमा जसरी जानुभएको छ, जनताको जुन किसिमको म्यान्डेट लिएर जानुभएको हो, हामी हरेक यो देशका नागरिकहरूका जति समस्या छन् ती समस्यालाई समाधान गर्छौँ भनेर तपाईँ सरकारमा जानुभएको छ नि। तर आज तपाईँहरू सरकारमा पुगिसकेपछि तपाईँहरूको स्टन्ट, तपाईँहरूको नौटङ्गी, तपाईँहरूको नालायकी, तपाईँको निर्लज्जता जनताले ठुलो ठुलो हेरिरहेका छन्। जसरी हिजोको दलका नेताहरूलाई सिंहदरबारबाट होस् या मन्त्रीका क्वार्टरहरूबाट हेलिकप्टरबाट भगायो, तपाईँहरूले त सडकबाट यी जनताहरू, यी निराश युवाहरू उठ्ने हो भने तपाईँले पानी पिउने अवस्था पनि नआउन सक्छ, हेलिकप्टरमा भाग्ने स्थिति पनि नआउन सक्छ। यसका लागि चाहिँ सरकारलाई गम्भीर हुन आग्रह गर्न चाहन्छु।
भन्न खोज्नु भएको, तपाईँले भन्न खोज्नु भएको अब यही घटनाले गर्दाखेरि सरकारलाई चाहिँ तपाईँले उथल पुथल पार्न
यो एउटा प्रतिनिधि कुरा मात्रै होइन, यो प्रतिनिधि घटना मात्रै होइन, आज लाखौँ युवाहरू चाहिँ फ्रस्ट्रेट छन्। अहिले पनि यो सरकारले कतिसम्म झुट बोलिरहेको छ। हिजो मात्र एकजना शिक्षा मन्त्रीले चाहिँ 15,000 युवाले रोजगार पाए भन्नु, कहाँ पाए? मलाई 5 जना सरकारले रोजगार दिएका युवाहरूको लिस्ट सार्वजनिक गरिदिनुहोस्, हामी वा भनौँला। अनाजमा मान्छेलाई चाहिँ बाहिर चाहिँ 15,000 रोजगार दियो भनेर झुटो बोल्ने।
अब तपाईँहरूको सडक सङ्घर्ष कसरी अघि बढ्छ?
सुन्नु न, यो प्रचारका लागि प्रचार नभएर यस्ता गम्भीर घटनामा पत्रकारज्यूहरू पनि यस्ता घटनामा गम्भीर हुनु पर्यो।
अब यसो हामी यो
हस्पिटलमा पनि हामीले त्यहाँ दबाब दिएर महानिर्देशकलाई भनेर सबै गरेर अहिले उपचार भइरहेको छ। त्यति मात्र होइन, उहाँको निष्पक्ष छानबिन होस्, यो घटनाको निष्पक्ष छानबिन होस्।
होइन सुन्नुहोस् न, एउटा व्हिल लक गरेकै भरमा आफ्नो शरीरमा उहाँले पेट्रोल जसरी छर्नुभयो नि, यो वास्तविक घटना व्हिल लकै गर्नु मात्रै थियो कि?
हजुर, यसमा सरकार गम्भीर हुन जरुरी छ।
होइन, सरकारको एकछिन म त्यो जानकारी गराउँछु।
हजुर।
त्यो के अरे हाम्रो गणेश नेपाली त्यो घटना भइसकेपछि उनले चाहिँ आफ्नो दाइसँग उनले फोनमा कुरा गरेका छन्। मलाई चाहिँ